नमस्कार भाइ बहिनीहरू, आजको अनलाइन कक्षामा तपाईँलाई स्वागत छ। अघिल्लो कक्षा जस्तै म पुनः आज कक्षा 8 को विषय नेपाली पाठ 2 अभ्यास चर्चा गर्दैछु। अघिल्लो कक्षामा पाठ 2 भित्र रहेको भाग्य कथामा के कुरा रहेछ भन्ने कुरा बताइसकेको छु र म आज त्यसैको अभ्यास अन्तर्गत पर्ने प्रश्न नम्बर 1 देखि 6 सम्म चर्चा गर्छु है। ल, प्रश्न नम्बर 1 तिर जाउँ हामी। सबभन्दा पहिला प्रश्न नम्बर 1मा आउनुहोस् त। पाठको माथिल्लो पाठ र माथिको पाठ पालै पालो एक एक अनुच्छेद पढेर कक्षामा सुनाउनुहुन्छ। सबै भाइ बहिनीहरूले एकचोटि म एउटा अनुच्छेद पढिदिन्छु है। त्यस्तै भाइ बहिनीहरूले क्रमशः घरमा बसेर र साथीहरूसँग मिलेर पढ्नु है। ए के त्यहाँ टुल्टुलो हेरेर बसेको, कहिले मान्छेले खाएको दिएको छैनस्? धनसाहुले पुन्टेलाई हकार्दै भन्यो। पुन्टे मझेडीमा बसेर चुलातिर हेरिरहेको थियो। धनसाहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थोरै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिहुन किन चाहियो होला? सबैभन्दा पहिला के खाने होला भन्दै सबैभन्दा पछि के खाने होला? त्यति थोरै भात भएर पनि साहुले किन त्यति धेरै थोरै भात खाएको होला उसुक्दै थियो। यसरी तपाईँहरू के गर्नुहोस्, साथीहरूसँग मिलेर क्रमशः पढ्दै गर्नुहोस् र भन्दाखेरि पढ्ने अभ्यास गराउनुहोस् है। ल, प्रश्न नम्बर 1लाई यसरी नै गर्नु है। अब प्रश्न नम्बर 2मा आउनुहोस्। प्रश्न नम्बर 2मा उत्तर भनेको छ, सानो उत्तर हो है, तर यसलाई तपाईँहरू के गर्नुहोस्, लेख्नुहोस् है। उत्तर भन भनेको छ, पुन्टे किन छक्क परेर हेरिरहेको थियो? हेर्नुहोस्, कथाभित्र रहेछ पुन्टे किन छक्क परेर हेरिरहेको थियो। छक्क पर्नुको धेरै कारणहरू छन्। दिनरात पुन्टेको बुबा धनराम साहु घरमा काम गरेको छ है। तर दिनरात काम गर्ने पुन्टेको बुबा, तर मिठो मसुने खानेको त धनराम साहु। यस्ता कुरा हेरेर उनी छक्क परे। तर भन्दाखेरि यसको उत्तर भन्दाखेरि भन्छु भने पुन्टे किन छक्क परेर हेरिरहेको थियो भने धनी साहुले थालमा अलिकति थोरै भात र वरिपरि कचौरामा तरकारीहरू खाएर होइन खाएको देखेर पुन्टे छक्क परेर हेरिरहेको। यसो उत्तर लेख्नु है। त्यस्तै दिउँसोको छुट्टीमा प्रश्न नम्बर खमा है, 2 को खमा दिउँसोको छुट्टीमा केटाहरू के गर्थे? दिउँसोको छुट्टीमा पाठको आधारमा केटाहरू बकुन्डो खेल्ने गर्थे। दिउँसो छुट्टीमा केटाहरू बकुन्डो खेल्ने गर्थे। त्यस्तै प्रश्न नम्बर गमा हजुरआमाको विचारमा भाग्य के हो? जसरी कथामा पुन्टेले निराश हुँदाखेरि साथीहरूले होइन को भन्दाखेरि सँग तुलना गर्दाखेरि आफू त केही छुइनँ जस्तो लाग्ने होइन, तर होइन हजुरआमासँग कुरा पोख्दाखेरि जस्तै के लाग्छ, हजुरआमाले आफैले भाग्य हेरे जस्तो, तर भाग्य हेर्ने कुरा कसैको हुँदैन। अनि उत्तरमा के लेख्ने? हजुरआमाको विचारमा भाग्य के हो? हजुरआमाको विचारमा भाग्य देउताले हाम्रो निधारमा लेख्ने कुरा, त्यो कहिले? छैठीका दिनमा है। त्यस्तै कर्मको कलम भनेको के हो? कर्मको कलम भनेको काम हो। जसरी हामीले काम गर्दै जान्छौँ त्यसरी हाम्रो भाग्य आफूआफ बन्दै जान्छ। तर मेरो भाग्य नै छैन, म त गरिब भएँ, म त यस्तो भएँ त्यस्तो भएँ, यस किसिमले भाग्यलाई दोष दिने व्यक्ति कहिले पनि आफ्नो खुट्टामा उभिन सक्दैन र स्वतन्त्र जीवन बिताउन सक्दैन। त्यसैले भाग्य भनेको त्यो कुरा हो जुन आफ्नै कामबाट लेख्ने कुरा हो। त्यसैले के भन्दाखेरि कर्मको कलम भनेको के हो त? काम। के हो त? काम। यसरी तपाईँहरू हेर्नुहोस्, उत्तर लेख्नुहोस्। त्यहाँदेखि दिएछ मान्छेको भाग्य कसरी बलियो र राम्रो हुन्छ? मान्छेको भाग्य कसरी बलियो र राम्रो हुन्छ है?
म त धनी भएँ, मसँग त हरेक कुरा छ। जस्तै भन्दैमा भारतको या नेपालकै ठुला ठुला धनी व्यक्तिले म त धनी भएँ, एकदम फुक्का भई है रुपैँमा सुत्यो भने पनि दिन प्रतिदिन उसको के हुन्छ, सम्पत्ति घट्दै जान्छ, उसको भाग्य कमजोर हुँदै जान्छ। अर्थात् भाग्य बलियो बनाउनका निम्ति हामी दिन र रात एक सम्झी मिहिनेत गर्नुपर्छ अनि भाग्य हाम्रो के हुन्छ, आफसे बलियो हुन्छ है। ल, त्यसैले मान्छेको भाग्य कसरी बलियो र राम्रो हुन्छ? मान्छे जति मिहिनेत गर्दै गयो, काम गर्दै गयो, त्यसरी नै त्यति नै उसको भाग्य के हुन्छ, बलियो र राम्रो हुँदै जान्छ। तपाईँहरू पाठलाई पढ्नुहोस्, सम्झिनुहोस् र उत्तरलाई लेख्दै गर्नुहोस् है। ल, प्रश्न नम्बर 2 पनि यसै भाइहरूले सुनाउनु पर्ने हुन्छ है। ल, त्यस्तै प्रश्न नम्बर 3मा भाइहरूले अघिल्लो कक्षामा पनि अर्थात् कक्षा 1 देखि 7 कक्षासम्म यस्ता प्रश्नहरू कैयौँचोटि बनाएर आउनुभएको छ है। त्यस्तै प्रश्न नम्बर 3मा रहेको छ, कसले कसलाई किन भने, कारण सहित लेख्नुहोस्। कसले कसलाई किन भनेको? ल जस्तै हेर्नुहोस् त, यसमा दिएको छ भाग्य भनेको देउताले हाम्रो निधारमा लेखेको कुरा हो। कति बेला कसलाई किन भनेको? पाठलाई सम्झिनुहोस् त। भाग्य भनेको देउताले हाम्रा निधारमा लेखेको कुरा हो। हेर्नुहोस्, जति बेला पुन्टेले साथीहरूको कुरा होइन हेर्थे, म के छु कस्तो छु भन्ने कुरा हेर्दाखेरि अनि यस्तो असन्तुष्ट कुरा हुँदाखेरि जब हजुरआमालाई भन्दा हजुरआमाले पुन्टेले हजुरआमालाई सोद्धा हजुरआमाले होइन पुन्टेलाई भाग्य कुरा बताउँदै भन्नुभएको। यसै तपाईँको उत्तर लेख्नुहोस् यसको। त्यस्तै हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौँ नि। कति बेला भनेको? जब पुन्टे र हजुरआमा कुराकानी गरेको थियो, भाग्य के हो भन्ने पुन्टेको कुरा सुनेर उसको जिज्ञासा मेट्नका निम्ति पुन्टेको बुवाले पुन्टेलाई भनेको। यसो उत्तर लेख्नु, सठिक उत्तर लेख्नुहोस् है। त्यस्तै प्रश्न नम्बर गामा आउनुहोस्। कर्मको कलमले भाग्य लेख्नुपर्छ। कर्मको कलमले भाग्य लेख्नुपर्छ। भाग्य कतैबाट आउने कुरा होइन, आकाशबाट आउने कुरा होइन, टप्किने कुरा होइन। भाग्य त स्वयं आफै बनाउनु पर्ने हुन्छ, जसरी यस पाठमा भनेको छ र वास्तवमा पनि त्यही छ। कर्मको कलमले भाग्य लेख्नुपर्छ भन्ने कुरा कसले कसलाई किन भनेको हेर्नुहोस्। अब पुन्टे असन्तुष्टि भएको बेला पुन्टेका बुवाले पुन्टेलाई प्रत्युत्तरमा दिएको भनेको यस उत्तर लेख्नुहोस् है। त्यस्तै नम्बर खमा यो त काम गर्ने कालु मकै खाने भालु भने चाहिँ भएन त। हेर्नुहोस्, पुन्टे गरिब परिवारमा जन्मेको भएकोले गर्दा र पुन्टेको बुवा धनीराम साहुको होइन घरमा खेतमा काम गर्ने क्रममा पुन्टे पनि पछि पछि बुवा सँगसँगै गयो र पुन्टे हेर्थे बुवा मिहिनेत गरेको मिठो मसिनो खाने के त धनी साहु। अनि त्यस क्रममा उसले भाग्य वास्तवमा भाग्य कुरा हो रहेछ भन्ने कुराले कोट्याउँदाखेरि पुन्टेलाई सन्तुष्टि गर्नका निम्ति अब हेर्नुहोस्, यो त काम गर्ने कालु मकै खाने भालु भन्ने चाहिँ भएन र होइन। पुन्टेले वास्तविक कुरा हेरेको कारणले गर्दा पुन्टेले बुवालाई भनेको। किन काम गर्थ्यो को त? पुन्टेको बुवा, तर खाने को त? धनराम साहुले। त्यसैले यस्ता दृश्य हेरेर पुन्टेले बुवालाई भनेको। अब नम्बर अङ्गमा ङ नम्बरमा अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ। यस्तै भाग्यको कुरा गर्दा गर्दै को सन्दर्भमा पुन्टेको बुवाले पुन्टेलाई सम्झाउँदै भनेको होइन, किनभने वास्तवमा हामीले दिनरात काम गर्छौँ, यसलाई होइन जोगाउन सकेन भने जसरी मानुस अहिले विश्व अहिले कोरोना भाइरसले सङ्क्रमित छ। हामीलाई के लाग्थ्यो, ए स्वास्थ्य भने हाम्रो धन्य हुन्छ भनेर हामी भन्छौँ, तर हेर्नुहोस् मात्रै चैत, वैशाख, ज्येष्ठ र असार अहिले चलेको छ। कतिको पकेट खाली भइसकेको छ, कतिको ब्याङ्कको होइन खाता खाली भइसकेको छ। अब हेर्नुहोस्, त्यसैले यहाँ हामीले जसरी पुन्टेको बुवाले दिनरात मिहिनेत गरेको र पाएको जुन श्रमिक छ उसलाई जोगाउन सकेन, उसले आज गरिब भएको छ। अर्थात् हामीले कमाएको जुन होइन, जुन बनाएको पाउँछ जुन श्रमिक, त्यो श्रमिकलाई भागित गर्नुपर्छ, अर्थात् जमिन किन्नुपर्ने हुन्छ, अर्थात् केही कुरामा लगाइदिनु पर्ने हुन्छ ताकि हामी पछि गरिब होइन भएर बस्नु होस्। त्यसैले पुन्टेलाई सम्झाउँदै पुन्टेको बुवाले भनेको है। यसै भन्दाखेरि उत्तर लेख्नुहोस्, पाठलाई सम्झिनुहोस् र उत्तर लेख्नुहोस् है। त्यस्तै प्रश्न नम्बर 4 मा आउनुहोस् त। अब प्रश्न नम्बर 4 मा आउनुहोस्। ठिक उत्तरमा ठिक चिन्ह, यस्तो चिन्ह लगाउनुहोस्। हेर्नुहोस्, अब के हामीले प्रश्न नम्बर टिक मार्क पनि टिक मार्क लगाउँछ क्वेसन। यसमा हामी के गर्छौँ, मानौँ यहाँ हेर्नुहोस्, क नम्बर, ख नम्बर र ग नम्बर अप्सन दिएको छ। मानौँ सपोज यहाँ दिएछ बाघ, यहाँ दिएछ गाई, अनि यहाँ दिएछ भैँसी। हामीले टिक मार्दा के गर्छौँ, यो त बाघै हुन्छ उत्तर लगाइदिन्छौँ। यो तपाईँको गल्ती भयो, किन तपाईँ काट्नु भएको उत्तर होइन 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 त, यसरी नलगाउनु, ठिक के। मानौँ यो भयो नि, अगाडि लगाइदिउँ या त सानो लगाउनुहोस्, तपाईँलाई के हुन्छ, तपाईँको उत्तर काटिहाल्छ कि। यसो उत्तर लगाउनु है, हुन्छ। ल त्यस्तै हामीहरूले प्रश्न नम्बर 4मा, प्रश्न नम्बर 4मा हेर्नु त, प्रश्न नम्बर 4मा रहेछ टिक लगाउने उत्तर होइन भन्दाखेरि प्रश्न नम्बर कमा रहेछ धनीराम कसको नाम हो? नम्बर क को अमा आ नम्बर र बी नम्बर रहेछ है। नम्बर आमा छ बुबाको, आमाको र साहुको। त हेर्नुहोस् त, पाठमा पढाएको अनुसार धनीराम कसको नाम हो त? साहुको नाम आयो भने यसको अगाडिमा सटाएर है हुन्छ। यसरी या त तपाईँ त्यो पनि गर्दा हुन्छ होइन, अगाडि नलगाउनुहोस् के, गल्ती हुनसक्छ है। यसरी यो हो कि यो हो भनेर अल्मन्छ होइन, कपी जाँच्ने व्यक्ति है, यसैले सही तरिकाले चिनो लगाउनुहोस्। त्यस्तै नम्बर खमा हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन, यो भनाइ कसको, कसले भन्यो त? पुन्टेकी हजुरआमाको, पुन्टेकी आमाको, पुन्टेका बुवाको। सही उत्तर छ पुन्टेकी आमाको है। त्यस्तै नम्बर गमा आउनुहोस्। नम्बर गमा छ धनले दुध भात ल्याएर कसलाई दियो? पुन्टेलाई, चारोलाई, कुकुरलाई। कुकुरलाई दिएको छ। कसलाई दिएको छ त? कुकुरलाई दिएको छ है। ल त्यस्तै नम्बर 5मा आउनुहोस्। अब 5 नम्बरमा हाम्रो प्रश्न नम्बर 5मा रहेछ उत्तर लेख है, उत्तर लेख। अब भाइ बहिनीहरू आज हामीले प्रश्न नम्बर 1 देखि 4 सम्म मात्रै भ्याउन सके है, बाँकी 5 देखि अन्य प्रश्नहरू अब आउने कक्षामा गर्नेछु। आजको लागि यहीँ।